ठ्याक्कै म चाहिँ अहिले यो नारायणी दरबारमा छु अब होइन। अब यो प्रवेश गर्छु। अनि यो बारभन्दा उता भिडियो चाहिँ नलिन दिने रहेछ क्या टक्क है। अनि तपाईँहरूलाई चाहिँ देखाइरहेको छु नारायणी दरबार टक्क यस्तो दामी ठाउँ छ नि त, हिस्ट्रिकल प्यालेस। अब यो म्युजियमको रूपमा मात्र सीमित भएको छ होइन। पहिला राजदरबार टक्क यस्तो राम्रो हुन्थ्यो। अब जालीले गर्दाखेरि भिडियो लिनमा अलिकति सकिनँ होइन। यस्तो छ। अनि यता छेउ पनि यस्तो छ है, यताको परिसर यस्तो छ भने यस्तो यस्तो छ नि त। योभन्दा उता चाहिँ भिडियो नलिनु दिने रहेछ होइन। अब यो प्रवेशको लागि चाहिँ ऊ यताबाट प्रवेश हुन्छ, अनि यो एक्जिट नै यताबाट हुन्छ आउटिङ। अनि टक्क भिडियो चाहिँ जालीभन्दा उता चाहिँ मैले लिन सकिनँ। अब तपाईँहरूले चाहिँ फेरि पनि मैले देखाइदिएको छु यता यो साइडमा होइन। ल पछाडि छ है नारायणी दरबार, ट्याक्कै घुमेर आयो। ल म चाहिँ यताबाट बाहिरिएँ होइन। अब यताबाट देखिँदैन नारायणी दरबारको पछाडिको ब्याकग्राउन्ड सिन, म तलबाट देखाउँछु। अनि यताबाट चाहिँ देखाउँछु यो साइडबाट। अनि यो ठाउँ एकदमै राम्रो छ, त्यस्तो भव्य दरबार होइन। आजभोलि चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ स्थापित गरिएको रहेछ। अनि भित्र इतिहासका हरेक कालखण्डहरू चाहिँ झल्किएका छन्, राजपरिवारले बिताएका ती क्षणहरू पनि देखिएका छन्। अनि राजपरिवारका ती निजी निवासहरू, उहाँले प्रयोग गरेका कक्षहरू होइन, अनि सबै कुराहरू चाहिँ एकदमै हेरियो, मन एउटा श्रद्धाले पनि कता कता उ पनि भयो होइन। अनि प्लस यो चाहिँ मेरो फर्स्ट टाइम हो here, अनि एकदमै रमाइलो लाग्यो। अब भित्र चाहिँ मोबाइल प्रवेश गर्न दिँदैन, यो सबैलाई थाहै छ होइन। सो जस्तो छ तपाईँहरू आएर पनि भिजिट गर्न सक्नुहुनेछ। ल यसरी छ होइन। अनि तपाईँहरूले चाहिँ टिकट यताबाट काट्न सक्नुहुन्छ भने, अनि सबै सामानहरू यता राख्ने हो होइन। अनि यो चाहिँ प्रवेशद्वार हो सुरुको मेन यो रोडबाट। अनि टक्क यताबाट आएर तपाईँहरूले चाहिँ योबाट इन्ट्री गर्ने हो भने यताबाट इन्ट्री गर्नुपर्छ है, अनि यताबाट तपाईँ बाहिरिनुपर्छ भन्दै आजको नारायणी दरबार घुमफेर साह्रै नै रमाइलो लाग्यो। अत्यन्तै राजाहरूको ऐतिहासिक क्षणहरू साह्रै नै रमाइलो क्या, हेर्दाखेरि पनि कता कता मन पग्लियो क्या।